Dear audience, shutting down all disturbance, restarting the consciousness. Please tap the screen. बिर्सेर सारा संसार, जगाऊ उत्साह, उमङ्ग र जाँगर। आइसक्यो लिएर भिडियो, The Fearless Shyals Ngamar. Now this is your time.
खै, हेर्दैन पनि यो त। चल ने। ए। ज्याकेट लगाएर घाँस काट्नु पर्नेछ। घामबाट बच्नको लागि पनि। ल है त। म त्यही काट्नु।
पहिले पहिले पेपरमा लेखिन्थ्यो डायरी, पछि पछि लेख्न थालियो डिजिटल प्लेटफर्ममा, डायरी एपहरूमा, फोनको माध्यमबाट। आजकल भिडियो मार्फत लेखिन्छ डायरी। मैले पहिलोचोटि 2066 सालबाट सुरु गरेको डायरी लेखन, 66 भन्दा पनि 5 क्लासमा हुँदा 2065 सालमा गोरखापत्र अथवा कान्तिपुर कुनै एउटा पत्रिकामा मेरो दैनिकी भनेर एउटा सानो क्लासको बच्चाले आफ्नो दैनिकी लेखेको प्रभाव परेर, खासमा त्यो त दिदीले सुनाउनु भएको थियो मलाई पढेर, त्यसको प्रभावमा दिदी र मैले पहिलोचोटि डायरी लेखेका थियौँ। तर 66 सालमा क्लास 6मा पुगेपछि एकजना इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, दिकबहादुर राई भन्ने, उहाँले डायरी लेख्नु राम्रो बानी हो, लेख्नुपर्छ भनेर हौसला दिनुभएको थियो। त्यसपछि मैले कन्टिन्यू 10 वर्ष 76 सालसम्म डायरी लेखेँ। मैले मिनिमम 50देखि 60वटा डायरी लेखेको छु। 76 सालपछि चाहिँ डिजिटल प्लेटफर्ममा सिफ्ट भएँ म, डायरी एपहरूमा सिफ्ट भएँ। अनि यो गत वर्ष युट्युब च्यानल, स्याल्स ङामर युट्युब च्यानल सुरु गरेपछि म भिडियो मार्फत आफ्नो डायरीहरू सामाजिक सञ्जालहरूमा लेख्दै आएको छु। सबभन्दा दिगो डायरी लेखन चाहिँ मलाई यही भिडियो माध्यम नै लाग्छ, किनभने यो इन्टरनेटमा एकचोटि पोस्ट गरेपछि यो डिलिट हुने डर भएन, यो सदा सदालाई भयो क्या, जुनी जुनीलाई। तपाईँ पनि डायरी आफ्नो भिडियो मार्फत लेख्न सक्नुहुन्छ।